मन्त्री त बनाउन सक्नुहुन्छ नि प्रचण्डले अहिले।
कुरा गर्नुहुन्छ। मलाई किन उसको मन्त्री बन्नु पर्यो? को जमाना छ, के को लोभ लालच, के को लागि?
तपाईँलाई कुनै लोभ लालच छैन? मन्त्री नेताहरूलाई त मन्त्री खान मन लाग्छ, सांसदहरूलाई मन्त्री खान मन लाग्छ।
होइन, म त्यस्तो राजनीतिमा परेको यहाँ आँटै गर्थिनँ। कस्तो तपाईँलाई बुझाउन नसकेको? तपाईँले धेरै एउटा कुराले न बार बार हुनु। जब तपाईँलाई म भनिसकेको छु म एउटा बाटोमा बढिसकेको छु, आफ्नो गन्तव्यमा नपुगिकन म यताउता फरक। मेरो गन्तव्य भ्रष्टाचार मुक्त नेपाल, मेरो गन्तव्य यो पारिवारिक शासन होइन, हुक्मी शासन होइन कि प्रधानमन्त्री भएको छोरीको नाउँमा पनि सलामी पनि लिन पाउने, पुलिसलाई आदेश पनि दिन पाउने। यो कुरा तपाईँलाई म बताउँछु, कानुनी राज्यको मान्यता विपरीत। यदि शासन व्यवस्था र प्रधानमन्त्री कार्यालय संलग्न नभइकन ठुला काण्ड हुनै सक्दैन।
सुनकाण्डमा पनि छ प्रधानमन्त्री सचिवालयको संलग्नता, राज्यको संलग्नता।
कस्तो कुरा तपाईँलाई बुझाउन सकेन कि अहिलेको तपाईँहरू पत्रकार साथीहरूलाई पनि बुझाउन आफ्नै घाँटी सुकाउनु पर्ने। उच्च पदस्थ नेताहरूको संलग्नतामा, उच्च पदस्थ पदाधिकारीको संलग्नतामा भ्रष्टाचार हुने र तल सिपाहीलाई तर्साउने, तल के भन्छ एउटा कार्यालय सहयोगीलाई एउटा खरदार सुब्बालाई तर्साउने हुन्छ। यो अस्तिको ललिता निवास काण्ड हो कि कृष्णबहादुर राउत सेक्सन अफिसर टिप्पणी उठाउँदाखेरि ऊ जेल जानुपर्ने र निर्णय गर्ने पूर्व प्रधानमन्त्रीहरू मजाले सारण बजार अगाडि पछाडि जानुपर्ने। के त्यही देश त्यही कानुन मलाई सिकाउन खोज्नु भएको छ कि? म त्यो कानुनको पक्षमा छैन।
राज्यले पिएसओ पनि खोलेछ, अझ थप केही एक्सन पनि लिएला, तपाईँ विरुद्ध केही कानुनी रूपमा पनि जाला, कसरी अगाडि बढ्नुहुन्छ भन्नु त?
मेरो शक्ति जनताको शक्ति हो नि। एउटा कुरा पिएसओले चुनाव जितेको जिताएको कि जनताले जिताएको?
जनताले चुनाव जित्नुभयो, जनताको तर्फबाट जित्नुभयो, तपाईँ त एक्लै हुनुहुन्थ्यो मैदानमा।
त यो काम जनताको लागि हो कि पिएसओको लागि हो? पिएसओ पनि एउटा जनता होला, नेपाली नागरिक होला, तर यो त म जनताको लागि गरेको छु, देशको लागि गरेको छु। राजनीति त देश र जनताको लागि गरिन्छ नि। यो जीवन त के हो? यो शरीर नश्वर हो। यो शरीरको चिन्ता गरेर आफ्नो बुद्धि र विवेकलाई समाप्त गर्ने, बन्धक बनाउन त मिल्दैन नि। म आफ्नो इमान, जवान, बुद्धि, विवेक प्रयोग गरेर देश राष्ट्र बनाउनुको लागि अगाडि बढिसकेको छु। यसमा पछाडि हट्दैन,
तपाईँलाई कुनै फरक पर्नेवाला छैन।
केही फरक पर्दैन।
कानुनी उपचारमा गए पनि, पिएसओ फिर्ता गरे पनि, अरू तमाम के के आउँछन् त्यो सबै झेल्न तयार हुनुहुन्छ तपाईँहरू।
त्यो कुरा त म अब जब सर्वोच्चमा म आफै खुट्टा टेकिसकेपछि यो सबैको उपचार म सर्वोच्चबाट हुन्छु। जब सरकार र विधायिकाले काम, यो त मेरो आत्माको आवाज हो नि। नेपालको इतिहासमा, नेपालीको इतिहासमा कुनै सिटिङ सांसद मुद्दा लिएर आफै सर्वोच्चमा त जाँदैन। यो त मेरो आत्मालाई कति ठेस पुगेको छ यो देशको जनताको पीडा देखेर, त्यो त मेरो पीडाले गएको छु नि। मलाई रहर होइन,
गङ्गा दाहालका थुप्रै प्रमाणहरू छन् भन्दै हुन्छ, अदालत पेश गर्छु भन्नुहुन्छ, त्यो एनसेलसँग सम्बन्धित प्रमाणहरू छन् अथवा अरू धेरै छन्, के भयो, के छन् भन्नु त?
अदालत पेश गर्छु। एउटा कुरा के भने तपाईँलाई अनुरोध गर्छु, तपाईँ यति अनि मसँग प्रश्न गर्दै हुनुहुन्छ, तपाईँ एउटा काम गरिदिनु, गङ्गा दाहालको फोन नम्बर दुईवटा छ, दुइटै फोनको अनि म्यासेज र वाट्सएप चेक गरेर मलाई प्रिन्ट गरेर ल्याइदिनु। तपाईँ यति गर्नु, तपाईँलाई सेल्युट गर्छु। ल,
म्यासेज र वाट्सएपमा उहाँका धेरै धेरै कुराहरू छ।
तपाईँ धेरै कुरा छ, मैले आफ्नो आँखाले देखेको, कानले सुनेर कुरामा म गर्दैन, आँखाले देखेको प्रमाण छ त्यो लिएर म बोल्छु।
तपाईँलाई कसले दिन्छ अमरेशजी यस्तो यस्तो सूचना? प्रधानमन्त्रीको म्यासेजहरू पनि तपाईँलाई आउँछ।
किनकि देश र जनताको भरोसा उठिरहेछ राज्यबाट। एकजना मान्छेले झिल्को देखाइरहेछ कि होइन देशमा आशा हुन्छ, देशमा सुशासन हुन्छ। म सुशासन र भ्रष्टाचार अन्त गर्नलाई र कानुनी राज्यको मान्यताको लागि जुन म अगाडि बढेको छु त्यसमा सहयोग गर्ने हजारौँ साथी छ।
आरामै हुनुहुन्छ,
ठिकै छु।
हिट लिस्टमा हुनुहुन्छ अहिले होइन? राज्यको प्रधानमन्त्रीको स्वकीय सचिवदेखि प्रधानमन्त्री पुत्रीलाई तपाईँले जसरी आरोप लगाइरहनु भएको छ, प्रमाण छ, भ्रष्टाचार गरेका प्रमाण मसँग छ, को को माफियासँग कति पैसा ल्याए त्यो प्रमाण मसँग छ भनेर छ तपाईँसँग त्यस्तो प्रमाण?
उसको अडियो पनि छ, वाट्सएप स्टेटस छ, कम्युनिकेसन पनि छ, त्यो छ, तपाईँ त्यसमा ढुक्नु।
प्रमाण छ तपाईँसँग?
प्रमाण नभएर म त्यतिकै बोल्थेँ, मलाई थाहा छैन कि प्रमाण बिना बोलेपछि के सजाय हुन्छ।
के के को प्रमाण छ भन्नु त तपाईँसँग?
त्यो प्रमाण आजै त भन, एउटा कुरा के भने विभिन्न बिजनेसमा ग्रुपसँग विभिन्न कामको लागि डिल गरेको कति पैसाको एमाउन्ट समेत छ।
अमाउन्ट समेत तपाईँसँग छ?
यही कुरा स्टेटसले त आज मेरो पिएसओ गङ्गा दाहालको आदेश भयो, अब नेपाल पुलिस त गङ्गा दाहालको आदेशले चल्छ नि। अहिले भर्खरमा आइज, किनकि गृह मन्त्रालयले 30 जनालाई पिएसओ दिने निर्णय गरेको थियो, निर्णय भएर पिएसओ हामी पाएको, किनकि सुरक्षा थ्रेटको आधारमा ईश्वर पोखरेलदेखि सुरेन्द्र पाण्डेदेखि अरू अन्य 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 पूर्व प्रधान न्यायाधीशहरूलाई निर्णय गरेर दिएको। तर अरू 30 जनामा 29 जनाको फिर्ता नहुने, मेरो फिर्ता हुने, किनकि यो भ्रष्टाचारको विरुद्धमा बोल्नलाई, मुख बन्द गर्नलाई, धम्काउनलाई यति मात्र।
तपाईँले पिएसओ नपाएर धम्काएको त होइन गङ्गा दाहाललाई?
अहिले पिएसओ निकालेको अस्ति आजसम्म बिहानसम्म त छँदै थियो नि, अहिले त लाग्यो
तपाईँलाई थाहा होला नि, तपाईँ ब्रिलियन्ट मान्यज्यू हुनुहुन्छ, तपाईँले त थाहा पाउनुहुन्छ, सुईको थाहा पाउनुहुन्छ अब के हुँदैछ भन्ने, राजनीति पनि थाहा पाउनुहुन्छ, घटनाक्रम पनि थाहा हुन्छ नि तपाईँलाई।
होइन। एउटा कुरा के होइन, एउटा कुरा के भने म भूत विद्या पर्याउने नि, राजनीति पिएसओ फिर्ता हुने गङ्गा दाहाल र आइजीको बिचको कुरा हो।
आइजी गङ्गा दाहालको आदेशले चल्छ, गिरीको आदेशले। नेपाल पुलिसको आइजी हो, दाहाल आइजी हो, दाहालको आइजी प्राइभेट कम्पनीको आइजी हो नि। एउटा कुरा आइजीसँग हामी प्रश्न गर्न चाहन्छु, नेपाल प्रहरीसँग प्रश्न गर्न चाहन्छु, नेपाल प्रहरी हो कि दाहाल प्रहरी हो? हुक्मी शासन चल्दैन नि। हामी यो कानुनी राज्यको शासनको लागि यो लडाइँ लड्दैछौँ कि कानुनी राज्यमा कसैको छोराछोरी शासक होइन, कानुनी राज्यमा कसै बाउको नाउँमा कसैले देशको सम्पत्ति जनताको सम्पत्ति लुट गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, 10 लाखको ब्याग बोक्न पाइँदैन। बोक्नलाई पहिला उसको अनि आर्थिक इन्कम हुनु पर्यो, एउटा कुरा। त्यस कारणले आजै उसको नातिनीको ब्याग पनि त 2-3 लाखको ब्याग भाइरल भएको छ नि, नागरिकमा मैले देखिरहेको थिएँ नि।
ठिक छ, त्यो ठिक छ। तपाईँ एउटा पार्लियामेन्टको महत्त्वपूर्ण सदस्य होइन, तपाईँ समितिमा पनि उत्तिकै जिम्मेवारी, लेखा समितिमा हुनुहुन्छ होइन, त्यस्तो जिम्मेवारीमा बोकेको मान्छेले फेसबुकमा स्ट्याटस लेखेर तरङ्गित बनाउँदै हिँड्ने कि प्रमाण सार्वजनिक गर्ने, अमरेश कुमार सिंहले एटेन्सन सिकको काम गर्यो भनेर भन्छन् मान्छेहरू।
हजुर हजुर, होइन, एउटा कुरा के प्रमाण त अदालतमा पेश गर्छु नि। तपाईँले प्रमाण गरेर तपाईँले के कारबाही गर्नुहुन्छ, ग्यारेन्टी गर्नुहुन्छ कि अदालत प्रमाण त अदालतमा पेश गर्छ नि। अदालत प्रमाण पेश गर्नेको ठाउँ कहाँ, पत्रकार हो कि अदालत हो? अदालत हो नि। म त अदालतमा प्रमाण पेश गर्छु नि। एउटा कुरा तपाईँलाई प्रमाण दिए पनि के गर्नुहुन्छ? भ्रष्टाचार बन्द गर्नुहुन्छ? ग्यारेन्टी लेखेर मलाई दिनु न त। तपाईँ दिने होइन त, होइन, तपाईँले न्युज बेकाउनुहुन्छ, तपाईँको अलिकति टिआरपी बढ्ला, त्यसले त केही हुने होइन नि।
हामी सार्वजनिक गर्छौँ। आम मान्छेले त त्यो जे लेख्नु भएको छ त्यसको तल अमरेश कुमार सिंहले एटेन्सन सिकको काम गर्यो, प्रमाण छ भने ल्याऊ देखाऊ, त्यस्तो महत्त्वपूर्ण ठाउँमा बसेको मान्छे किन फेसबुकमा लेख्ने भनेर भन्छन् क्या मान्छेले।
होइन, आम मान्छे होइन, एउटा कुरा के भने होइन होइन होइन, एउटा कुरा के भने तपाईँको प्रोभोकेसनमा म प्रमाण दिँदिनँ, यत्रो प्रमाण बोकेर त आजै यहाँ अदालतमा गइरहेको छु नि, यो प्रमाणै हो नि, यो अदालतको लागि फोल्डर बनाएको छु, म आफ्नो लागि फोल्डर बनाएको होइन नि यो। त्यस कारणले जुनसुकै प्रमाण म अदालतमा पेस गर्छु नि, किनकि अदालतले मेरो जीवधनको सुरक्षाको अनि ग्यारेन्टी लिन्छ नि। तपाईँ त लिनुहुन्न नि, तपाईँलाई त चटपटे न्युज चाहियो, अनि आज अनि 1 लाख भ्यू छ, भोलि 10 लाख भ्यू होला, तपाईँलाई त त्यति भए पुग्यो। तर मेरो जान रिस्कमा छ, त्यो त तपाईँले त हुन्न। त्यस कारणले
त्यसो भए तपाईँलाई रिस्क पनि छ भन्ने तपाईँलाई लागेको छ अहिले।
रिस्क छ नि, म त रिस्कबाट काम गर्छु। एउटा सत्तासँग लड्न, सरकारसँग लड्न, जो जनहितमा अनि लुट्ने नाउँमा 17,000 मान्छेको हत्या गरेको नायकसँग लड्न त त्यति आसान छैन नि। म कानुनी राज्यको लागि लडिरहेको छु, म जनताको लागि लडिरहेको छु, देशको लागि रहेको छु। कसैको चर्चा
प्रधानमन्त्रीको सचिवालयले आज विज्ञप्ति निकाल्यो, फेसबुकमा गङ्गा दाहालले रिप्लाई दिएको छ, अमरेश कुमार सिंहले लगाएको आरोप झुटा हो, हामी कानुनी उपचार गर्छौँ भनेर तपाईँलाई भनिरहेको छ।
हिजो होइन, हिजो हो आज ठिक छ, तयार छु नि त।
तपाईँ कानुनी उपचार भोग्न तयार हो?
हिजो विज्ञप्ति निकाल, तपाईँ बासी कुरा नगर्नु न। हिजो बेलुकाको गोविन्दाचार्यको प्रेस विज्ञप्तिलाई गङ्गा दाहालको प्रेस विज्ञप्ति नभन्नु न।
गङ्गा दाहालले पनि टिप्पणी गरिरहेको छन् तपाईँका विरुद्ध,
टिप्पणी गरे होला त्यो बेग्लै कुरा हो। त गोविन्दाचार्य जुन प्रधानमन्त्रीको प्रेस सल्लाहकार सचिवालयमा बसी बसी तलब खान्छ, तिनीहरूले निकालेको हो।
त्यसले झुटा भनिदियो तपाईँको आरोपलाई।
होइन, उसले भनेपछि मलाई के मतलब है? कस्तो कुरा तपाईँलाई बताउनु छ? म आफ्नो काम गर्दै जान्छु, कसैले भन्यो भने कुनै विद्यार्थी नपढ्ने है? म त आफ्नो देश र जनताको रक्षा, हितको रक्षाको बाटोमा हिँडिसकेको छु। त्यो बाटोमा के अवरोध आउँछ, के कसले मलाई के गाली गर्छ, कसले के भन्छ, कसले के दबाब दिन्छ, मलाई कसले हत्याको योजना बनाउँछ, कसले मलाई खुट्टा भाँच्ने योजना बनाउँछ, कसले मुद्दा हाल्ने योजना बनाउँछ, त्यसबाट त म डराएर भाग्ने होइन नि। यो त राजनीतिक लडाइँ हो नि, यो एउटा सुशासनको लागि लडाइँ हो नि। यो त वर्षौँदेखि गरिब युवाहरूलाई विदेश पठाइराखेको छ, त्यसलाई त्यसको लडाइँ हो नि। यो विद्यार्थीहरू पढ्न नपाएर विदेश गएपछि त्यसको लडाइँ हो नि। यो लडाइँ त म आफ्नो लागि लडिरहेको छैन नि। यो लडाइँ त जो रुकुममा चिसोले कठाङ्ग्रिएर मरेको 21 जना छ त्यसको लडाइँ हो नि।
त्यसो भए अमरेश कुमार सिंहले कुनै एटेन्सन सिकको लागि यो कुरा लेखेको होइन।
चाहिने एटेन्सन सिकको मतलब आजको दिनमा अमरेश सिंहलाई देशमा चिनाउनु पर्छ। चारचोटि भएको सांसद, त्यो पनि हरेक इस्युमा बोलिराख्ने, कहिले पनि लाभको पदमा नजाने मतलब राख्ने, त्यसलाई अटेन्सन सिक अमरेश सिंह कुमार सिंहलाई चाहिँदैन। एउटा कुरा के भने म कुनै नयाँ नाउँ नेपाली राजनीतिक होइन, त्यस कारणले मलाई कसैको अटेन्सन चाहिँदैन।
त्यसो भए तपाईँले अब प्रचण्ड सरकार विरुद्ध लागेपछि तपाईँको पिएसओ खोज्ने काम पनि सरकारले गर्यो।
म आफ्नो कर्तव्य पथमा अगाडि बढेको छु। अब सरकारले गर्यो, सरकार र प्रचण्ड फरक कुरा हो। यो गङ्गा दाहालले पिएसओ, गङ्गा दाहालको आदेशले, किनकि गङ्गा दाहालको आदेशले आइजिपी बसन्त कुमार चल्छ, त्यो दुर्भाग्यको कुरा हो।
गृह मन्त्रालयले चलाउँदैन प्रहरी।
संसारले गृह मन्त्रालय त बेचारा गृहमन्त्री बिरामी छ, गृह मन्त्रालयको त कुरै चल्दैन नि। गृह मन्त्रालयसँग सल्लाह भएर सरुवा भएको पुलिसको अफिसरहरूको त्यतिकै भएको। यहाँ त के भने भ्रष्टाचार गर्ने, उसको विरुद्धमा बोल्ने कि त्यसलाई तर्साउने, त्यसलाई दुःख दिने, यो प्रवृत्तिको विरुद्ध हो, यो प्रवृत्ति हो।
तपाईँ आज सर्वोच्च अदालतमा पनि जाँदै हुनुहुन्छ होइन, अब एकछिनपछि पालो आयो भने जानुहुन्छ, त्यहाँ तपाईँले
हो, पालो आयो भने म जान्छु। आज माननीय न्यायाधीश कुमार रेग्मीको बेन्चमा परेको छ, म हेरेर आएको छु।
यो एनसेलको मुद्दा हो होइन?
अब एनसेलको मुद्दा अनि त्यो मुद्दाको पालो आएपछि म त्यसको लागि सबै नोट र फोल्डर, प्रमाणहरूको फोल्डर बनाएर बसेको छु। जति बेला पालो आउँछ म तुरन्त 5 मिनटको बाटो हो नि सिंहदरबार र सर्वोच्च अदालतको गइहाल्छु।
अघि तपाईँले भन्नुभयो अमरेश कुमार सिंह चार चार पटक सांसद भइसकेको व्यक्ति, मलाई कसैले चिनाउनु पर्दैन, के गर्नु पर्दैन भनेर भन्नुभयो होइन?
हो हो
तपाईँ यो एनसेलको विषय जसरी उठाउनु भयो, एनसेलमा भ्रष्टाचार भएको छ भनेर पहिलोपटक तपाईँले रिपोर्टर्स क्लबमा उठाउनु भयो, तपाईँले मन्त्रीलाई, सञ्चार मन्त्रीलाई पनि मैले प्रमाण दिएँ भनेर भन्नुभयो, गृह मन्त्रालयलाई पनि मैले प्रमाण दिइराखेको छु भन्नुहुन्छ।
हो,
धेरै विश्लेषकहरूले पनि तपाईँले दिएको प्रमाणलाई आधार मानेर तथ्य तर्क पेस गरिरहेका छन् होइन? अब अहिले चाहिँ यो एनसेलको सन्दर्भको मुद्दा चाहिँ तपाईँले कसरी टुङ्गो पुर्याउनु छ? अनि सरकारले तपाईँले यो कुरा उठाइसके पछाडि सरकारले एउटा समिति छानबिन गर्ने भनेर समिति बनाएको छ टङ्कमणि शर्माको नेतृत्वमा, त्यसका सन्दर्भमा तपाईँको टिका टिप्पणी के छ सरकारले बनाएको छानबिन कमिटीको सन्दर्भमा?
त्यो त मैले टिका त्यो त दुधको साक्षी बिरालो भन्छ
टङ्कमणि शर्माले यसको सही निष्कर्षमा पुर्याउन सक्दैन?
होइन। त्यही टङ्कमणि शर्माले जसले मालेखाको रिपोर्टबाट एनसेलको हटाइदिएको हो कि होइन? एनसेलको करछलीको कुरा त हटाइदिएको थियो नि, प्रतिवेदन हटाइदिएको थियो नि। त्यति मात्र होइन, त्यहाँ बाबुराम भण्डारी छ, त्यो रेखा शर्माको हस्बेन्डको साथी हो, कृष्णध्वज खड्का नाउँ छ रेखा शर्माको हस्बेन्डको, महाराजीको मान्छे हो। एनसेलमा व्यथिति आएको महाराजी सञ्चार मन्त्री हुँदाखेरि त्यहाँ त्यो बेलादेखि तपाईँले अनि त्यो बेला त्यो मेरो मोबाइल थियो, तपाईँले याद गर्नुहोला, पहिला एनसेलको नाउँ मेरो मोबाइल थियो।
सुरुवात भइरहेछ।
त्यो बेलादेखि व्यथिति आजदेखि आएको होइन, यो व्यथितिको जर माओवादी हो। मलाई यसलाई जरबाट उखेल्न खोजिरहेको छु।
त्यसो भए यो छानबिन कमिटीको कुनै औचित्य छैन।
छैन छैन, एउटा कुरामा अनि मैले भने नि कि आफै बोक्सी आफै धामी झाँक्रीवाला कहानी हो। माओवादीले सरकारले भ्रष्टाचार गर्ने, सरकार कर्मचारीलाई त यदि सरकारलाई छानबिन गर्नु थियो भने सर्वोच्च अदालतको कार्यरत न्यायाधीश लाइक मान्य न्यायाधीश ईश्वर खतिवडा अथवा मान्य न्यायाधीश डाक्टर आनन्दमोहन भट्टराई या अरू न्यायाधीश जुन छन् त्यसको अध्यक्षतामा हुनुपर्थ्यो कि जसले कसैले इन्टरफेयर नगर्ने। कर्मचारीले बोल्न सक्छ? एक त सिटिङ कर्मचारी छ, को को 3 जना, रितेश साके अर्थ मन्त्रालयको सहसचिव छ, ऊ सरकारको विरुद्धमा जान सक्छ? कर्मचारी सरकारको विरुद्धमा जान्छ? भ्रष्टाचार सरकारले गर्ने, छानबिन उसै मातहतको कर्मचारी गर्ने, योभन्दा मजाक भद्दा मजाक जति
छानबिन पनि सरकारले नै गर्ने होला नि, सरकारी बोर्डीको कुनै औचित्य हुँदैन।
बडीको औचित्य हुन्छ जब प्रधानमन्त्रीको लेभलबाट भ्रष्टाचारमा संलग्न छैन तब। जब प्रधानमन्त्री उसको परिवार या सत्ता गठबन्धन उसको परिवार संलग्न छ भने त्यसमा त केही अति हुँदैन नि।
हिजो तपाईँले प्रधानमन्त्रीको सचिवालयको विज्ञप्ति पढ्नु भएछ क्यारे होइन?
परेको छु, त्यसैको जवाबमा मैले फेसबुक स्टेटस लेखेको।
पक्का पढ्नुभयो। एनसेलको सन्दर्भमा उनीहरूले के भनिरहेको छ भने सरकारले योजनाबद्ध तरिकाले व्यवस्थित तरिकाले एनसेलमा भएको के हो भनेर प्रमाण जुटाउन लागेर छानबिन गर्न
त्यही त व्यवस्थित तरिकाले दुबई पनि गएछ, व्यवस्थित तरिकाले।
थालेपछि एनसेलबाटै परिचालित मान्छेहरूले चाहिँ यसलाई दिग्भ्रमित गराउने काम गरिरहेछन्, सरकारको संलग्नता छ, सरकारको पुत्रीको संलग्नता छ भनेर लागिरहेछन् भनेर विज्ञप्तिमा भनिरहेको छ। त्यो तपाईँहरूलाई भनिरहेको होला होइन?
एउटा कुरा के भने योभन्दा बढी हल्का टिका टिप्पणी के हुन्छ? एउटा कुरा के भने जसले गर्ने जो चोर उसकै सोर।
प्रधानमन्त्रीको सचिवालयबाट आएको विज्ञप्तिको भाषा हो यो।
प्रधानमन्त्रीको सचिवालय के गरिरहेछ देशको लागि त मलाई बताउनु न। तलब भत्ता खान लागेको छ, लुट्नलाई बनाएको छ। प्रधानमन्त्रीको सचिवालय बनेर के त्यो शिक्षा सुध्रेको छ कि स्वास्थ्य सुध्रेको छ कि जनताको गरिबी हटाएको छ कि बाटो राम्रो बनाएको छ कि देशको अर्थतन्त्र सुध्रिएको छ कि, मलाई बताउनु न। तपाईँले प्रधानमन्त्रीको सचिवालय प्रधानमन्त्री कुनै को कुरा, प्रधानमन्त्री भगवान होइन नि, भगवान आखिर प्रधानमन्त्रीकै यही प्रधानमन्त्रीको पालामा नै ठुला ठुला काण्ड आइरहेछ नि, यही प्रधानमन्त्रीको पालामा त्यत्रो सुन काण्ड आइरहेछ नि। यदि शासन व्यवस्था प्रधानमन्त्री कार्यालय संलग्न नभइकन ठुला काण्ड हुनै सक्दैन।
सुनकाण्डमा पनि छ प्रधानमन्त्री सचिवालयको संलग्नता, राज्यको संलग्नता
कस्तो कुरा तपाईँलाई बुझाउन सकेन कि अहिलेको तपाईँहरू पत्रकार साथीहरूलाई पनि बुझाउन आफ्नै घाँटी सुकाउनु पर्ने। भ्रष्टाचार एउटा चाइनिज उखान छ कि भ्रष्टाचार र भड्याङ बढाउने, सिँढीलाई बढार्ने काम माथिबाट गर्नुपर्छ, तलबाट गर्यो भने त फेरि फोहोरमा माथि पर्दैन।
तलबाट हुँदैन।
तपाईँ सिँढी कहिले पनि भड्याङ तलबाट बढाइदिन्छ कसले कि माथिबाट बढाएर तल फोहोर हटाउँछ। त्यस्तै भ्रष्टाचार पनि माथिबाट हुने। उच्च पदस्थ नेताहरूको संलग्नतामा, उच्च पदस्थ पदाधिकारीको संलग्नतामा भ्रष्टाचार हुने र तल सिपाहीलाई तर्साउने, तल के भन्छ एउटा कार्यालय सहयोगीलाई एउटा खरदार सुब्बालाई तर्साउने हुन्छ। यो अस्तिको ललिता निवास काण्ड हो।
कि कृष्णबहादुर राउत सेक्सन अफिसर टिप्पणी उठाउँदाखेरि ऊ जेल जानुपर्ने र निर्णय गर्ने पूर्व प्रधानमन्त्रीहरू मजाले सारेन बजार अगाडि पछाडि जानुपर्ने, के त्यही देश त्यही कानुन मलाई सिकाउन खोज्नु भएको छ कि? म त्यो कानुनको पक्षमा छुइनँ।
अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? राज्यले पिएसओ पनि खोलेछ, अझ थप केही एक्सन पनि लिएला, तपाईँ विरुद्ध केही कानुनी रूपमा पनि जाला, कसरी अगाडि बढ्नुहुन्छ भन्नु त?
मेरो शक्ति जनताको शक्ति हो नि। एउटा कुरा पिएसओले चुनाव जिताएको कि जनताले जिताएको?
जनताले चुनाव जित्नुभयो, जनताको तर्फबाट जित्नुभयो, तपाईँ त एक्लै हुनुहुन्थ्यो मैदानमा।
त यो काम जनताको लागि हो कि पिएसओको लागि हो? पिएसओ पनि एउटा जनता होला, नेपाली नागरिक होला, तर यो त म जनताको लागि गरेको छु, देशको लागि गरेको छु। राजनीति त देश र जनताको लागि गरिन्छ नि। हाम्रो धेरै शहीदहरू मारिएको छ भने यो जीवन त के हो? यो शरीर नश्वर हो। यो शरीरको चिन्ता गरेर आफ्नो बुद्धि र विवेकलाई समाप्त गर्ने बन्धक बनाउन त मिल्दैन नि। म आफ्नो इमान, जवान, बुद्धि, विवेक प्रयोग गरेर देश राष्ट्र बनाउनुको लागि अगाडि बढिसकेको छु, यसमा पछाडि हट्दैन,
तपाईँलाई कुनै फरक पर्नेवाला छैन।
केही फरक पर्दैन।
कानुनी उपचारमा गए पनि, पिएसओ फिर्ता गरे पनि, अरू तमाम के के आउँछन् त्यो सबै झेल्न तयार हुनुहुन्छ तपाईँहरू।
त्यो कुरा त म अब जब सर्वोच्चमा म आफै खुट्टा टेकिसकेपछि यो सबैको उपचार म सर्वोच्चबाट हुन्छु। जब सरकार र विधायिकाले काम, यो त मेरो आत्माको आवाज हो नि। नेपालको इतिहासमा, नेपालीको इतिहासमा कुनै सिटिङ सांसद मुद्दा लिएर आफै सर्वोच्चमा त जाँदैन। यो त मेरो आत्मालाई कति ठेस पुगेको छ यो देशको जनताको पीडा देखेर, त्यो त मेरो पीडाले गएको छु नि। मलाई रहर होइन,
गङ्गा दाहालका थुप्रै प्रमाणहरू छन् भन्दै हुन्छ, अदालत पेश गर्छु भन्नुहुन्छ, त्यो एनसेलसँग सम्बन्धित प्रमाणहरू छन् अथवा अरू धेरै छन्, के भयो, के छन् भन्नु त?
अदालत पेश गर्छु। एउटा कुरा के भने तपाईँलाई अनुरोध गर्छु, तपाईँ यति अनि मसँग प्रश्न गर्दै हुनुहुन्छ, तपाईँ एउटा काम गरिदिनु, गङ्गा दाहालको फोन नम्बर दुईवटा छ, दुइटै फोनको अनि म्यासेज र वाट्सएप चेक गरेर मलाई प्रिन्ट गरेर ल्याइदिनु। तपाईँ यति गर्नु, तपाईँलाई सेल्युट गर्छु। ल
म्यासेज र वाट्सएपमा उहाँका धेरै धेरै कुराहरू छ।
तपाईँ धेरै कुरा छ, मैले आफ्नो आँखाले देखेको कानले सुनेर कुरामा म गर्दैन, आँखाले देखेको प्रमाण छ त्यो लिएर म बोल्छु।
तपाईँलाई कसले दिन्छ अमरेशजी यस्तो यस्तो सूचना? प्रधानमन्त्रीको म्यासेजहरू पनि तपाईँलाई आउँछ।
किनकि देश र जनताको भरोसा उठिरहेछ राज्यबाट। एकजना मान्छेले झिल्को देखाइरहेछ कि होइन देशमा आशा हुन्छ, देशमा सुशासन हुन्छ। म सुशासन र भ्रष्टाचार अन्त गर्नलाई र कानुनी राज्यको मान्यताको लागि जुन म अगाडि बढेको छु त्यसमा सहयोग गर्ने हजारौँ साथी छ,
तपाईँको ठुलो टिम छ।
टिम छ नि। एक्लै एक्लै त बृहस्पति झुटो हुन्छ।
प्रधानमन्त्रीलाई कहिले भेट्नु भएको छैन? प्रचण्डलाई
भेटा छैन, 3-4 महिना त भेटेको छैन।
कहिले भयो अन्तिम भेट तपाईँको?
अनि अन्तिम भेट दसैँभन्दा बेला न्युयोर्क जाने जुन दिन फ्लाइट थियो त्यही दिन 10 मिनटको लागि जस्ट कर्ची कल, कुनै कुरा पनि लामो भएको थिएन।
प्रचण्डलाई जति पेले प्रचण्डले त्यति आफ्नो बनाउँछ। अमरेश कुमार सिंहले पनि प्रचण्ड परिवारमाथि अथवा प्रचण्डमाथि राजनीतिक टिका टिप्पणी होस् अथवा अनेक टिका टिप्पणी गरेर प्रचण्डलाई तपाईँले बार्गेनिङ गर्दै हुनुहुन्छ भन्ने छ क्या मान्छेहरूले, त्यो भन्छ नि।
के म प्रचण्डको पार्टीको होइन, मैले एउटा कुरा, म प्रचण्डको पार्टीको मान्छे हो होइन, एउटा कुरा के माओवादी केन्द्रको म मान्छे हो कि मलाई त्यहाँ लोभ लाग्छ कि प्रचण्डले मलाई पोलिट ब्युरो बनाइदिन्छ, स्थायी समिति बनाइदिन्छ, सचिवालय सदस्य बनाइदिन्छ या मन्त्री बनाइदिन्छ या प्रधानमन्त्री बनाइदिन्छ? कस्तो कुरा तपाईँ केटाकेटी कुरा गर्नुहुन्छ?
मन्त्री त बनाउन सक्नुहुन्छ नि प्रचण्डले अहिले।
मलाई किन उसको मन्त्री बन्नु पऱ्यो?
अमरेश कुमार सिंहले बार्गेनिङ गर्दैछ भन्छन् क्या मान्छेहरू।
ए होइन होइन होइन, बार्गेनिङ गरेको भए मन्त्रीमण्डल त एक वर्ष पहिला गठन भएको नि, त्यही बेला गर्थेँ नि। कि त्यो बेला अमरेश कुमार सिंह पढेका थिएन कि पढाइ पुगेका थिएन कि अनुभव पुगेका थिएन कि के पुगेका थिएन?
अमरेश कुमार सिंहले त्यत्रो जन
एउटा कुरा के भने केही माओवादीको झोलीहरूले जुन भाष्य निर्माण गर्न खोजिरहेछ कि जसरी प्रचण्डले सबै स्कुल भत्काउने, जम्मै तपाईँलाई म बताउँछु कि कति स्कुलमा बम फोडिदियो, कति ब्याङ्कमा बम फोडिदियो, कति टावरमा फोडिदियो, के होइन फोड्यो के भनेर कि यो बुर्जुवा शिक्षा छ, हामी आयो भने राम्रो शिक्षा हुन्छ, त्यसबाट घर घरमा रोजगारी हुन्छ, घर घरमा सबै विद्यार्थीहरू धनी बन्छ।
पुल बाटाहरू तमाम बाटाहरू भत्किए, पुलहरू काटिए।
तर त्यो शिक्षा कहाँ गयो? जसलाई शिक्षाको आश दियो भने होइन, त्यो शिक्षालाई आश दिलाउने मान्छेलाई कहाँ उसले जहाँ धपाइदियो?
उनीहरूले ल्याउने भनेको जनविद्या न।
मलेसिया, कतार, साउदी यिनीहरूमा, कुवैतहरूमा, जहाँ बेल्चा चलाइरहेछ, कसैले जामीको काम गरिरहेछ, कसैले वाचम्यानको काम गरिरहेछ, त्यत्रो 46 डिग्री 48 डिग्री टेम्परेचरमा काम गरिरहेछ। त्यस कारणले यो भ्रमित कुरो अहिले टेक्नोलोजीको जमाना छ।
तपाईँलाई कुनै लोभ लालच छैन?
के को लोभ लालच, के को लागि?
मन्त्री नेताहरूलाई त मन्त्री खान मन लाग्छ, सांसदहरूलाई मन्त्री खान मन लाग्छ।
होइन, म त्यस्तो राजनीतिमा परेको आँटै गर्थिनँ, कस्तो तपाईँलाई बुझाउन नसकेको? तपाईँले धेरै एउटा कुराले न त्यो बार बार खोट्नु। जब तपाईँलाई म भनिसकेको छु म एउटा बाटोमा बढिसकेको छु, आफ्नो गन्तव्यमा नपुगिकन म यताउता फरक।
अब यो
मेरो गन्तव्य भ्रष्टाचार मुक्त नेपाल, मेरो गन्तव्य कानुनी राज्यको मान्यता हो, मेरो गन्तव्य यो पारिवारिक शासन होइन, हुक्मी शासन होइन कि प्रधानमन्त्री भएको छोरीको नाउँमा पनि सलामी पनि लिन पाउने, पुलिसलाई आदेश पनि दिन पाउने। यो कुरा तपाईँलाई म बताउँछु, कानुनी राज्यको मान्यता विपरीत उपहास हो।
उपहास हो।
मेरो चिन्ता जो लाखौँ नेपाली बाहिर विदेशीको छ, बाध्य भएर राज्यले त्यसलाई शिक्षा, स्वास्थ्य अनि रोजगारी, आर्थिक उन्नतिको साधन नदिएर उनीहरूले जुन बाध्य भएछ त्यसको विरुद्धमा छ।
अब तपाईँ यो एनसेलको मुद्दालाई चाहिँ किनारा कसरी लाग्नुहुन्छ? अदालती प्रक्रियामा गइसक्नु भएको छ, अदालतप्रति हामी सबैको भरोसा छ, तपाईँलाई के लाग्छ?
मेरो अन्तिम भरोसा त अदालतैप्रति हो। त्यही अदालतप्रति भरोसा भएर त म गएको नि, अदालतमा न्याय माग्न गएको नि।
तपाईँ आफै लड्नुहुन्छ होइन मुद्दा?
म आफै लड्छु, म वकिल साथीहरू पनि लड्नुहुन्छ, तर म आफै आफ्नो मुद्दाको आफै बहस गर्छु नि।
नेतृत्व आफै गर्नुहुन्छ? किनारामा पुर्याउँछ भन्ने आशावादी हुनुहुन्छ अदालतको विषय?
आशा छु नि, किनकि अन्तिम आश नेपाली जनता र राष्ट्रको अदालत सर्वोच्च अदालत हो। म सर्वोच्च अदालतमा आफ्नो मुद्दा लिएर गइसकेको छु, बाँकी जिम्मा सर्वोच्च अदालतको। सरकारी सम्पत्ति छलेर नेता र केही थान व्यापारी धनी हुने र मौज गर्ने, र यसको
पूर्व प्रधानमन्त्री 5 पटक 6 पटक प्रधानमन्त्री 7 पटक प्रधानमन्त्री हुने लाइनमा हुनुहुन्छ शेरबहादुर देउवा। उहाँलाई चाहिँ एनसेल जस्ता त्यस्ता ठुला मल्टिनेसनल कम्पनीहरूबाट मुनाफा अथवा नाफा कमिसन किन चाहिन्छ? त्यत्रो देशको सेवा गर्ने किन छोराको नाममा किन राख्नुहुन्छ?
त्यो त उहाँसँग सोध्नु, त्यो त उहाँको म्याडमसँग सोध्नु कि उहाँलाई
यो अनावश्यक शङ्का भएन भन्न खोजेको मैले।
अनावश्यक शङ्का यदि राम्रै गरेको भए होइन।
प्रधानमन्त्रीको छोरीलाई पनि आरोप लगाइराख्नु भएको छ अहिले।
प्रधानमन्त्रीको छोरीको त हिजो तपाईँलाई बताउँछु, नेपाली सेना पहिला पञ्चायतकालमा फेमस थियो सलामी गुलामी मलामीको लागि। यताको दिनमा के आयो अनि मलामी, किनकि भिआइपी मर्दाखेरि नेपाली सेनाले नै त्यहाँ माने स्यालुट दिन्छ। तपाईँ पशुपति आर्यघाटमा देख्नु होला, अस्ति भर्खर सुभाष ब्याङ्ककोमा पनि देख्नुभयो होला। त्यस कारणले हिजो पनि प्रधानमन्त्रीको छेउमा छोरीलाई सलामी दिन मिल्छ नेपाल आर्मीले? म नेपाली आर्मीसँग एउटा जनप्रतिनिधिको नाताले प्रश्न गर्न चाहन्छु, नेपाल आर्मी प्रधानमन्त्री को गुलामी गर्न नाउँमा छोरीलाई सलामी दिन मिल्छ? पहिले राजाको गुलामी सलामी मलामीबाट हुर्किएको सेना प्रधानमन्त्रीलाई चाकरी गर्न मिल्छ? मिल्दैन, मिल्दैन नि। पदलाई दिनु किन अथोरिटी विदाउट एकाउन्टेबिलिटी डेन्जर हुन्छ। तपाईँ यही क्यामेरा लिएर अहिले पनि शङ्कर बैरागी छ, सोध्नुहोस् त कति टर्चर गर्थ्यो त्यो जयवीर देउवाले कि मलाई यो प्रोजेक्टको ब्रिफिङ चाहियो, यो प्रोजेक्टको ब्रिफिङ चाहियो। तपाईँले अस्ति म आफै बोलाएर सोधेको छु, एनटिएको चेयरम्यान हामी लेखा समितिको हिसाबले अहिले त सोधिरहेको छु नि, एनटिएको चेयरम्यान अहिलेको पुष्पोत्तम खनाललाई बोलाएर गङ्गा दाहालले प्रेसर दिएको दिएछ कि
एनसेलको आफ्नो स्वार्थ अनुरूप कारोबार गर्नको लागि।
यसमा तिनवटा मोडलिटी तय गरेको थियो। एउटा के थियो भने महतो थरको व्यापारी, टेलिकम व्यापारीलाई के गर्नु, सबै पहिला टावर लिने, 3500 टावर छ, 3500 एनसेलको टावर छ। त्यो टावर नै मेन सम्पत्ति हुन्छ कुनै पनि टेलिकमको, त्यही टावरबाट त कम्युनिकेट हुन्छ। र फेरि त्यसमा त एनटिसी जस्तै ल्यान्डलाइन पनि छैन, उसको त जम्मै मोबाइल छ या डाटा छ। मोबाइल र डाटा चलाउनलाई त टावर चाहिन्छ। त्यो डाटा पहिला लिने र पछि यदि नेपाल गभर्मेन्टलाई ह्यान्डओभर गर्दाखेरि डेस्क टेबल बेन्च अफिस मात्रै ह्यान्डओभर गर्ने त्यो योजना थियो। त्यो सफल नहुनलाई किनकि त्यसमा एनटिओको चेयरम्यान त्यसलाई धन्यवाद दिनुपर्छ, पुरुषोत्तम खनाल मानेन। त्यसैको लागि 3 महिना लगातार प्रधानमन्त्रीसँग रक्सी खाएको व्यापारीहरूले गर्छ। प्रधानमन्त्रीसँग रक्सी खाने, प्रधानमन्त्रीसँग उठबस गर्ने, प्रधानमन्त्री दुबई जाँदा दुबईसँगै जाने, दिल्ली जाँदा दिल्लीसँगै जाने, यहाँ बेलुका बालुवाटारमा बसेर रक्सी खाने र देशको सम्पत्ति नाच्न पाइन्छ? यसको विरुद्ध अभियान हो। मैले बारम्बार भनिरहेको छु, प्रधानमन्त्रीमा हिम्मत छ भने त्यहाँ सीसीटीभी क्यामेरा राखौँ कि रातमा को को बिचौलिया, कुन कुन व्यापारी के को लागि भेट्न जान्छ, भेट्नु छ भने अफिसमा आएर भेटोस् न।
त्यसो भए प्रधानमन्त्रीकै तहबाट यो किसिमको ठुलो भ्रष्टाचार भएर एनसेलको केसमा प्रधानमन्त्रीको हातमा छ।
यो यस्ता ठुलो भ्रष्टाचार प्रधानमन्त्रीको तहबाट भएछ, तलको लेभलबाट भएको छैन। प्रधानमन्त्री यसमा भ्रष्टाचार गरेको छ, प्रधानमन्त्रीको छोरीको इन्भल्भतामा भएछ। अनि उहाँको जसरी शेरबहादुरजीको पालामा उहाँको श्रीमती अथोरिटी विदाउट एकाउन्टेबिलिटी बालुवाटार शासन गर्थ्यो, अहिले पुष्पकमल दाहाल प्रचण्डको पालामा उसको छोरी Ganga Dahal authority without accountability प्रयोग गरिरहेछ। त्यो हामीलाई मान्य छैन। हामी जनप्रतिनिधि, जनताको सभरेन प्रतिनिधिलाई कानुनी राज्यको मान्यतामा विश्वास हामी गर्छौँ। कानुनी राज्यको मान्यतालाई जसले तोड्न खोज्छ त्यसको विरुद्धमा हाम्रो मुहिम
तपाईँले भन्नुभयो यो एनसेलको यो बिक्री प्रकरण चाहिँ यदि सफल भयो भने नेपाललाई माफिया राज्य घोषणा गरे हुन्छ भनेर तपाईँले भन्नुभएको छ।
हो। माफिया राजा छ
यदि यो सफल नहुनलाई रोक्न सकिने ठाउँहरू कहाँ कहाँ छ भन्नु त?
त्यसको लागि हेर्नुहोस्, अहिले हामी तिनवटातिर नजर राखिरहेछौँ। नेपाल टेलिकम अथोरिटी होइन, विभिन्न निकायको संस्था छ, किन प्रधानमन्त्री बिक्री भए पनि कम्तीमा केही संस्थाको अदालत बिक्री हुँदैन होला, त्यो हामीलाई विश्वास छ।
कसको भर छ तपाईँलाई?
र दूरसञ्चार प्राधिकरण रेगुलेटरी बडी छ, त्यो बिक्री नहोला, किन प्रधानमन्त्री सँगैसँगै त प्रधानमन्त्री त भागेर जान्छ, श्रीलङ्काको राष्ट्रपति भागे जस्तै हेलिकप्टरमा भागेर जान्छ, किनकि उसको सबै सम्पत्ति बाहिर राखेको छ। तर अनि यो जुन त्यहाँको न्यायाधीशजीहरू त भाग्नुहुन्न, सर्वोच्चको न्यायाधीशहरू त्यहीँ बस्नुपर्छ। दोस्रो कुरा कम्पनी रजिस्ट्रार कार्यालय जहाँ सेयर ट्रान्सफर हुन्छ, खरिद बिक्री त्यहीँबाट हुन्छ नि, त्यहीँबाट सेयरको नामसारी हुन्छ नि। तेस्रो कुरा सबभन्दा बढी भरोसा मेरो नेपाली जनतामाथि छ। नेपाली जनता इमान्दार छन्, नेपाली जनता मेहनती छन्, राष्ट्रवादी छन्। नेपाली जनताले राष्ट्र बेचाएको छ। नेताहरूको हातमा जुन तरिकाले आइरहेछ त्यो कुनै दिन देश बेच्न सक्छ, जनताको डरले मात्र बेच्न सकिरहेको छैन। जुन तरिकाको विदेशी हस्तक्षेप निम्ताएको छ, जुन तरिकाले व्यापारिक र माफिया राज्य क्रिएट गरेको छ, ब्याङ्कर र व्यवसाय दुनियाँमा कहीँ छ?
सुन्नु,
दुनियाँको एउटा नियम छ, 2% भन्दा बढी ब्याङ्कमा यदि प्रमोटर सेयर छ भने त्यस्ता मान्छे व्यवसाय हुन सक्दैन। यहाँ 30%, 40%, 50% सेयर राखेको छ, सबैले व्यवसाय गरेको छ। अनि आजको दिनमा चन्द्र ढकाल ब्याङ्कर हो कि व्यवसायी हो, मलाई बताउनुहोस्। आजको दिनमा तपाईँलाई बताउँछु, अशोक अग्रवाल ब्याङ्कर हो कि व्यवसायी हो? 360 विशाल ग्रुपको 360 सामानको आइटमको डिलरसिप पनि उसैले लिने, ब्याङ्क पनि एनआइसिएसिया चलाउने, केडिआरले सिमेन्ट फ्याक्ट्री पनि चलाउने, सिद्धार्थ ब्याङ्क पनि चलाउने, मिल्छ मिल्दैन नि। यो के हुन्छ, देश लुट्नलाई एउटैले ब्याङ्क, रिइन्सुरेन्स, इन्सुरेन्स सबै लिने, यो त देशलाई लुट्ने हो क्या। देशको अर्थतन्त्र धरापमा परेको त्यतिकै होइन, देशको युवाहरू विदेश पलायन भएको त्यतिकै होइन, देशको विद्यार्थी पलायन भएको त्यतिकै होइन। आज 23 खरब नेपालीको टाउकोमा ऋण बोकाइदिएको नेताहरूले। 23 खरबबाट के त्यो हार्वर्ड जस्तै युनिभर्सिटी बनाउनु कि क्याम्ब्रिज जस्तै कि अक्सफोर्ड जस्तै, इभन त्योभन्दा होइन मुलुकको जेएनयु जस्तै युनिभर्सिटी बनाउनलाई लोन लिएको हो, एम्स या जोन हपकिन्स जस्तै के भन्छ हस्पिटल बनाउनलाई लोन लिएको, अथवा राम्रो हाइवे बनाउनको लागि लोन लिएको होइन, आफ्नो कार्यकर्ता पाल्नलाई लिएको ऋण। त्यो ऋणबाट नेपाल थिचिएको छ।
अब नि मान्यज्यू, एनसेलको प्रकरणलाई तपाईँहरूले कसरी उठाउनुहुन्छ, सडकबाट, सदनबाट?
हजुर, एउटा कुरा के भने जहाँ जहाँ मेरो अधिकार पुग्छ, जहाँ जहाँ मलाई दायित्व छ, जनताले मलाई सदनको लागि दायित्व दिएछ, सदनमा पनि उतार्छु। सदनले मलाई सार्वजनिक लेखा समितिमा राखेको छ, संयोगले हाम्रै उपसमितिको मा पर्दो रहेछ, अनि त्यहाँ लेखा समितिबाट पनि उठाउँछु। हालाकि लेखा समितिको सभापतिजीको पनि काम कारबाही अहिले हेर्नै बाँकी छ, किनकि हिजै कुरा थियो त्यसलाई रोक्नलाई, तर उहाँले अनलिमिटेड टाइम दिएर चाँडैभन्दा चाँडै, यो त ठगी वर्ड हो नि,
छिटोभन्दा छिटो।
छिटोभन्दा छिटो भनेको त छिटोभन्दा 10 वर्ष पनि छिटै भयो, 15 वर्ष पनि छिटै भयो, 5 दिन पनि छिटै भयो। त्यसलाई लेख्नु पर्थ्यो नि, एक हप्ताभित्र आउनुपर्छ 2 हप्ता, तर एक हप्ताले सभापतिले लेख्न दिएन। मैले कर्मचारीसँग सोद्धाखेरि यो कामले के हुन्छ भने यहाँको समितिहरू, संसदीय समितिहरू पनि दलको कार्यकर्ताहरू छन्, दलको नेताहरूले पैसा खाएपछि त्यो समिति त्यो अनुसार निर्णय गर्छ। तर त्यो समितिमा पनि हामी नबिक्ने खालको सांसद पनि त्यहाँ छौँ, नझुक्ने खालको, नडर्ने खालको। यसपालि मैले जुन दिनदेखि नेपालको माटोको कसम खाएर मैले संसद बनेको छु, नोमिनेसन दिएको छु, त्यसपछि संसद जनताले जिताए। मेरो निष्ठा देश र जनताप्रति हो, मेरो निष्ठा कुनै सभापतिप्रति होइन, कुनै प्रधानमन्त्रीप्रति होइन, कुनै व्यापारीप्रति होइन, मेरो निष्ठा देश र जनताप्रति छ। र योभन्दा ठुलो राष्ट्रघात हुन सक्दैन, योभन्दा जनताको क्षति हुन सक्दैन। 57 अरब अहिले नै तिर्नु छ भने 57 अरबमा 1 अरबको दरले त 57वटा अस्पताल बन्छ नि। हाम्रो 77 जिल्ला छ, 77 जिल्लामा एउटा अस्पताल 100 अरबको अनि 100 करोडको। त्यस्तै अनि यदि 10 करोडको स्कुल बनाउनु पऱ्यो 570 बन्छ। झन्डै हरेक जिल्लामा 4-5वटा बुढानीलकण्ठ जस्तै आवासीय विद्यालय बन्न सक्छ। त्यो पैसा त्यसलाई छोड्न पाउँछ। केही त्यो 2-4 अरब केही नेताले खाए बापत जनताको 57 अरब खाइदिने, समाप्त गरिदिने, यो स्वीकार छैन।
तर नि मान्यज्यू, अब जस्तै पहिला पनि एकचोटि सिङ्गापुर 80% सेयर छ नि विदेशी कम्पनीलाई नै जुन यतिखेर दियो होइन, मलेसियाकै कम्पनीलाई दियो।
हजुर हजुर, एक्ज्याक्टलाई दियो टेलिया सोनेराबाट।
अहिले फेरि तपाईँको 1 पाउन्डमा दर्ता भएको जुन सतीशलाल आचार्यको जुन कम्पनीलाई यो 26 सेप्टेम्बरमा दर्ता भएको रहेछ, यो उसलाई यो दिएको छ।
हजुर, दर्ता भएको कम्पनी।
तर फेरि उसैको श्रीमती जुन छ नि भावना सिंह श्रेष्ठ, उहाँको नाममा चाहिँ यो सुनिभेरा क्यापिटल भेन्चर प्राली चाहिँ ऊ चाहिँ फेरि कालो सूचीमा रहेछ होइन।
त्यही त सुनिबेरा 20% जुन सेयर छ त्यसलाई सतीशलाई रिप्रेजेन्ट गर्छ, सचिनले, उसको भाइ सचिनलाई।
अनि हो 20% सेयर छ, रिप्रेजेन्ट गर्छ हो। अनि मैले भन्न खोजेको के भने के यो एनसेलको अथवा नेपालका यत्रा लगानीहरू किन्नलाई विदेशी कम्पनी नै चाहिन्छ नेपालका श्रीमन्तहरू?
होइन, किनेको त नेपाली हो नि। तपाईँले एउटा कुरा विदेशमा कम्पनी खडा, नेपालमा खडा गरेको भए नियम कानुनसम्म त उसलाई सोधिन्थ्यो। त्यो सतीश नेपालमा कम्पनी खडा गर्न सक्थ्यो नि। बेलायतमा किन खडा गर्यो भने कि त्यहाँ डबल ट्याक्सेसन ट्रिटी छ नेपालसँग। यहाँ नेपाल गभर्मेन्टलाई एउटा चिठी दिइदिन्छ कि हामी यो ट्याक्स नेपालमा तिर्दैन, लन्डनमा तिर्छ। लन्डन गभर्मेन्टलाई के भन्छ, हामी त यहाँ कुनै कारोबारै गरेको छैन, जम्मा $1 कम्पनी छ त मैले कसरी के को ट्याक्स तिर्ने।
र अफिस कहाँ राखेको छु? सिङ्गापुरमा। त्यही भएर हेर्नुहोस्, म तपाईँलाई डकुमेन्टै दिन्छु, अनि त्यो दर्ता भएको अफिस कहाँ छ, यसको को छ, सबै डिटेल मसँग छ। त्यस कारणले यो टोटल करछलीको मुद्दा हो, राष्ट्रघातको मुद्दा हो, देशलाई बिचौलियाकरण र व्यापारीकरण र बाट जाने बाटोमा छ र यो देश बेच्ने तर्फको बाटो हो। यदि एनसेल बिक्री सक्सेस भयो भने मेरो कुरा झुटो होस्, तर म तपाईँलाई ग्यारेन्टीको साथ भन्छु, यही नेतृत्वको सरकार, यही नेतृत्वको, यही राजनीतिक दलका नेताहरूले नेपाल देश बेच्छ 5 वर्षभित्र। नेपाल देशप्रति नेपालको अस्तित्व रहँदैन 5 वर्षपछि।
यो सतीश लाललाई नै किन खोजो यानसेलले भन्ने कुरो प्रश्न रह्यो क्या। जस्तै तपाईँको 2 अरबको राजस्व छलीमा, 2 अरबको राजस्व छलीमा अहिले चाहिँ सर्वोच्चमा मुद्दा चलिरहेको छ।
होइन, तपाईँलाई बताउँछु एनसेलले किन खोज्यो भने त्यही बोर्डमा हजुर,
त्यस्तो व्यक्तिलाई नै फेरि एनसेलले खोजेर फेरि यो कम्पनी बेच्नु भयो।
किनभने त्यो त्यसको बोर्डमा थियो पहिला पनि। एनसेल टेलिया सोनेराबाट किनाएको एक्जियाटालाई कसले?
त्यसमा 20% उसले ओगट्थ्यो।
यही सतीश र उपेन्द्र महतोले। तपाईँलाई बताउँछु, तपाईँले एउटा कुरा के भने यिनीहरूले नै किनाएको। तपाईँलाई यिनीहरूको रोजगार केही छैन, किन फ्याक्ट्री छैन, कुनै व्यापार छैन। यिनीहरू बिचौलिया त पहिला पनि 20% सेयर लगानी नगरिकन लिएको हो, अहिले पनि लगानी नगरिकन त्यो एनसेल लिन खोजेको हो, किनकि तिम्रो मुनाफा जति पुँजी लगायो त्योभन्दा बढी डिभिडेन्ड पाइहाल्यो। 20% सेयरबाट जुन सुनिबेरा कम्पनी बनाउँछ त्यसको 20%को डिभिडेन्ड 2017 जुलाईदेखि 2023को जुलाईसम्म 6 वर्षमा 150 मिलियन डलर लगिसकेको छ। यसले गर्ने के हो भने जसरी चन्द्रागिरी हिल्सको लागि गर्यो, 1000-1500मा जाने न सेयर के गर्यो, 2700को सेयरको दरले बेच्यो। नेपाली जनता एकदम सेयर सुन्ने बित्तिकै मरिहत्ते गर्छ, किन्ने नेपाली जनतालाई टाट पल्टाउन, आफू धनी हुँदैन, प्रमोटर धनी हुने, पछि फेरि 25-30% कुनै विदेशी कम्पनीलाई बेच्ने र त्यसबाट डिभिडेन्ड बाहिर लग्ने, नेपाल गभर्मेन्टलाई ठग्ने, नेपाली जनतालाई ठग्ने, नेताहरूलाई पुलपुलाउने, नेताहरूलाई घुस खुवाउने र केही ब्युरोक्रेट्सलाई घुस खुवाएर त्यो गर्ने। तपाईँलाई म बताउँछु इन्ट्रेस्टिङ कुरा, अहिले पनि मान्छे बाँचेकै छ। तत्कालीन प्रधानमन्त्रीसँग गएर सोध्नुहोस्, अनि जुन क्यापिटल गेन्स ट्याक्स जसलाई CGT भन्छ, क्यापिटल गेन ट्याक्स त्यो बेलाको महानिर्देशक चुरामणि शर्माले पनि दबाब दिएको थियो। अहिले कि नै जुन IRD DG छ अनि दीर्घराज मैनाली, त्यो बेला उपसचिव थियो। त्यहाँ जुन उच्च करदाताको कार्यालय छ नि पुल्चोकमा छ, त्यसको चिफ थियो अहिले कम भन्सारको डिजी शोभाकान्त पौडेल। उनीहरूसँग गएर सोध्नु न कि डिजीको दबाब थियो कि कहाँ क्यापिटल गेन ट्याक्स जसले बेच्छ त्यसले तिर्ने हो नि, किन्नेले थोरै किन्ने हो। तर जब इन्टरनेसनल आर्बिट्रेसन भएपछि मात्र उसले दिन बाध्य भयो 43 अरब। 43 अरब पनि त नदिने त यहीँ देशको प्रधानमन्त्री, यहीँ देशको कर्मचारी त भनेकै थियो नि, त्यही पाप त करायो नि चुरामणिको।
अब अहिले पनि यिनीहरूले जसरी यो मिलाएर बिक्री गरिरहेको छ, हामी कि त अन्तर्राष्ट्रिय
अख्तियार पनि त्यस्तै गर्छ, त्यो बेला अख्तियारको प्रमुखको पनि दबाब थियो कि नलिऊ। हेर्नुहोस्, अख्तियार तपाईँलाई बताउँछु, हामी यो देश बेच्नमा को को भूमिका खेलिरहेछ त्यसको नजर राखिराखेका छौँ, चाहे अख्तियार होस्, चाहे सर्वोच्च अदालत होस्, चाहे निर्वाचन कार्यालय होस्, चाहे गृह मन्त्रालय होस्, चाहे अर्थ मन्त्रालय। 3 जना इमान्दार भइदियो भने, प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री भयो भने 2 वर्ष यो देशलाई अगाडि बढ्नमा टाइम चाहिँदैन, इमान्दार हुनु पर्यो। अब अर्थमन्त्रीको श्रीमतीले पैसा उठाउँछ सरुवा बरुवामा, त गएर कर्मचारीलाई सोध्नु न, भन्सारको र कर कार्यालयको कर्मचारी छ, हैरान भएछ उनीहरूले, आएर हामीलाई दूर दूर रोएर सुनाउँछ, हेर्नु न, अनि 5 लाख चाहियो, 7 लाख चाहियो, 10 लाख चाहियो, हामीलाई माया हैरान गरेछ। यस्तो राज्य चल्छ? कुनै मन्त्रीको श्रीमती कहाँबाट अधिकार पाउँछ? कुनै मन्त्रीको छोरी, प्रधानमन्त्रीको छोरी कहाँबाट अधिकार पाउँछ? छोरा, यो जुन बिचौलियाकरण भइरहेछ, अथोरिटी विदाउट एकाउन्टेबिलिटी चल्छ, कानुनी राज्यको मान्यताको उपहास भइरहेछ, त्यो सबभन्दा ठुलो च्यालेन्ज हो। यसले नेपालको जनताको गरिबी बढाइरहेछ, अशिक्षा बढाइरहेछ, बेरोजगारी बढाइरहेछ र विदेशमा पलायन भइरहेछ, नेपालबाट मान्छे पलायन गरिरहेछ। र समग्रमा यसको एक रन लाइनको प्रभाव छ, नेपाली जनताको नेपाल राष्ट्र र नेपाल सरकारमाथि विश्वास उठिरहेछ, नेपाली राजनीतिक दलमाथि विश्वास उठिरहेछ। सबभन्दा दुःखको कुरा हो, नेपालमा केही हुन सक्दैन, नेपाल बस्नै हुँदैन, नेपाल यो गरी खाने देशै होइन, यो लुट्नेहरूको देश हो। चाहे गिटी बालुवाको नाउँमा लुटौँ, वन जङ्गलको नाउँमा लुटौँ।
यसमा हाम्रो सञ्चार मन्त्री रेखा शर्मा नबोल्नुको कारण केही छ?
रेखासँग शर्मा या योभन्दा पहिला ज्ञान कार्की त रबर स्टाम्प बनाएको नि, मालिकको आदेशको पालक हो नि। ज्ञान कार्की पनि हिजोको दिनमा मालिकको आदेश पालना गर्थ्यो, मालिकसम्म जानु पनि पर्दैन, मालकिन भने पुग्थ्यो। अहिले रेखा शर्मा रबर स्टाम्प हो नि, यही रबर स्टाम्पको लागि त त्यसलाई वैकुण्ठ अर्याललाई सञ्चार मन्त्रालयबाट त्यो नमानेको त हटाएको होइन, जो अहिले मुख्य सचिव छ। र मुख्य सचिव पनि किन बनाएको, यो काम गराइदियो, फत्ते गराइदियो।
अब हामी वैकुण्ठ रायमाथि नजर राखिराख्यौँ, मुख्य सचिव, राज्यको मुख्य सचिवमाथि हामी नजर राख्छौँ नि। हामी जनताको प्रतिनिधि, जनताको स्वार्थ बाज्ने, देशको स्वार्थ बाज्ने जुनसुकै काम भए पनि जुनसुकै ओहदाको मान्छे छ त्यसलाई हामी विरोध गर्छौँ, त्यसको विरोधमा आवाज उठाउँछौँ। जनताको साथ चाहियो, सञ्चार माध्यमको साथ चाहियो, हामी कानुनी राज्यको मान्यता स्थापित गरेर देखाउँछौँ। यति मेरो अठोट।
एउटा प्रश्न मलाई अलिकति अलग सोध्न मन लाग्यो मान्यज्यूलाई।
सोध्नु, सोध।
अहिले दुर्गा प्रसाईले उठाएको जुन खालको ग्राउन्ड लेभलको आन्दोलन र अहिले आएर ठ्याक्कै एनसेलले यो प्रकरण गरेर सर जुन तरिकाले बोलिरहनु भएको छ नि, अन्तिममा सडक आन्दोलनमा एउटै ठाउँमा आउन सक्ने कुनै सम्भावना छ?
छैन, कुनै सम्भावना छैन। किनकि दुर्गा प्रसाई राजा देखाएर, हिन्दू देखाएर पर्दैन हुन्छ। हामी जन्मजात गणतन्त्रवादी हो, जन्मजात सेकुलर हो, धर्मनिरपेक्षतावादी। म हिन्दू हो, मेरो घरमा पूजा हुन्छ, मेरो श्रीमती पूजा गर्छिन्, म पनि पूजा गर्छु, टिका लगाउँछु, तर त्यो टिका लगाएर गेरुवा वस्त्र धारण गरेर घुम्दैन। गेरुवा वस्त्र कुनै जसरी प्रचण्ड र प्रचण्डको पुरा क्याबिनेट गेरुवा वस्त्र धारण गर्यो मोदीलाई र बीजेपी आरएसएसलाई खुसी पार्नलाई, त्यसलाई ब्रान्डिङ गर्नेको भनेको खुसी पार्ने हो। हिन्दू तपाईँ हामी हो त घरमा पूजा त हुन्छ नि, चाहे सत्यनारायण बाबाको हो, चाहे रुद्रीको हो, चाहे जुनसुकै पूजा होस्, एकादशीको चाहिँ पूजा हुन्छ। यसको अर्थ नि कि म गेरुवा वस्त्र धारण गरेँ, म राजनीतिक कर्मी हो। मेरो मेन काम के हो भने socio political economic reform, socio political economic reform, सामाजिक राजनीतिक आर्थिक रूपान्तरणको लागि मैले काम गर्ने हो। म कुनै धर्मको लागि काम गर्ने होइन, कुनै जातको लागि काम गर्ने होइन, कुनै वर्गको लागि काम गर्ने होइन, म सम्पूर्ण नेपालीको लागि काम गर्ने हो। मेरो कामबाट जो भुइँमा बसेको मान्छे सबभन्दा गरिब नेपाली छ उसको अनुहारमा चमक आओस्, उसको अनुहारमा खुसी आओस्, तब मेरो काम हुन्छ।
एउटा यो अचम्म लाग्दो कुरा तपाईँले प्रसाईको आइहाल्यो। दुर्गा प्रसाईले राजा जुन किसिमको एउटा सामन्तवादको प्रतिनिधित्व गर्छ, राजतन्त्र राजाले प्रतिनिधित्व गर्छ, त्यसको मुद्दा उठाएर हिँडेको मान्छेले चाहिँ भुइँ मान्छेको कुरा, जो ब्याङ्क सहकारी पीडित र लघुवित्त पीडितहरूको मुद्दा, म भुइँ मान्छेको मुद्दा, सर्वहाराको मुद्दा उठाइरहेको छु भनेर दुर्गा प्रसाईले भन्दै हिँड्छन्। अनि केही मान्छेहरू पनि तिनको पछाडि लाएर हिँडिरहेको छन्। यो कन्ट्राडिक्सनलाई चाहिँ कसरी हेर्नुहुन्छ? मान्छेहरू लघुवित्त पीडित छन्, ब्याङ्क पीडित छ, सहकारी पीडित छ, तर त्यसको साथमा त्यसको मुद्दा कसले उठाइरहेछ भने सामन्तवादको त्यस्तै एउटा दलालको एउटा अर्को एउटा माफियाले त्यसको मुद्दा उठाइरहेछ। ती तमाम मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ?
यो एउटा कुरा के भने उसको जुन मुद्दा छ सही छ, तर राजा स्थापना गर्ने, हिन्दू स्थापना गर्ने या इन्डियामा नेपाललाई मिलाउने यो कुरालाई कुनै नेपाली सहमत हुँदैन। नेपाली जनता बाई विचारले, व्यवहारले गणतन्त्रवादी हो। नेपाली जनता गणतन्त्रमा विश्वास गर्छ। नेपाली जनता धर्मनिरपेक्षतावादी हो। किन कि यहाँ किराँत धर्मदेखि लिएर जुन आफ्नो आफ्नो धर्म संस्कृति छ, सानै देशमा यति डाइभर्सिटी विविधता कहीँ पनि पाइँदैन। धर्मको आधारमा, भाषाको आधारमा, जियोग्राफी भूगोलको आधारमा 15 मिनटको फ्लाइटमा त एकदमै एसीमा बस्नुहुन्छ र एकदम तातोमा पुग्नुहुन्छ तराईमा। भाषा पनि डिफ्रेन्ट छ। त्यस कारणले तेस्रो कुरा अन्याय भएको छ, चाहे लघुवित्तबाट पीडित होस्, चाहे सहकारीबाट पीडित होस्, त्यो पीडितको आवाज ठिक छ, तर पीडितको आवाज लगेर कहाँ कहाँ राजाको पाउमा राखिदिने त्यो गलत हो। पीडितको आवाज लगेर हिन्दू धर्ममा कन्भर्ट गरिदिने त्यो गलत हो। राजाको गरिबको कुरा उठाएर इन्डियामा मिसाइदिने नेपाल त्यो गलत हो। यो एजेन्डाहरू हामी स्वीकार गर्दैन, नेपाली जनताले पनि स्वीकार गर्दैन। नेपाल बचाएको नेपाली जनताले हो। नेपाल न चिनको मायाले बचेको हो न इन्डियाको मायाले बचेको हो। दुईटा ठुलो देशको बचेको नेपालको जनता राष्ट्रभक्त हो, देशभक्त हो, राष्ट्रियता बचाएको नेपाली जनताले हो। त्यस कारणले नेपाली जनता यस्तो कुरामा दुर्गा प्रसाईलाई साथ दिँदैन। एउटा कुरा तपाईँलाई, अर्को कुरा तपाईँलाई प्रश्न बताइदिउँ, राजालाई बेच्ने त कतिले बेचिसक्यो नि, जस्तै कमल थापाले बेच्यो। म त त्यो संविधान सभाको पनि सदस्य थिएँ नि। संविधान सभा दोस्रोमा राजाको नाउँमा गाईमा 20-25 सिट लायो नि, 24 सिट लायो।
24 सिट जति ल्याउनु भएको थियो उहाँले।
24 सिटबाट उप प्रधानमन्त्री राष्ट्रमन्त्री पनि भयो, उप प्रधानमन्त्री र जलस्रोत मन्त्री पनि भयो यही प्रचण्ड ओलीको सरकारमा। तर राजाले त केही पाएन नि। यो राजा सोझो छ, यसलाई जसले बेच्छ त्यसले बिक्री हुन्छ, त बिक्री हुन्छ भने मैले के गर्ने? फेरि मैले राजालाई उपदेश दिने कि यसो नगर। जसरी के हो भने अब रविन्द्र मिश्रले बेच्न खोज्छ राजालाई, दुर्गा प्रसाईले राजालाई बेच्न खोज्छ। राजाको 5-10% मास छ छैन भने म भन्दैन। जो जबसम्म राज संस्थाको मान्छेहरू यहाँ रहिरहन्छ त्यसको 5-10% यो देशमा उसको अनुयायी, उसको सेवक, उसको भक्त, उसमा आस्था राख्ने मान्छे हुन्छ। त्यसको आस्थामा म के भन्न चाहन्न। तर त्यो 5-10%को भोट यिनीहरूले लिएर, भुइँपट्टाहरूले लिएर आफू राजनीति गर्न खोजिरहेको छ, यति मात्र हो। त्यसबाट 5-10%को जनताको विचारले राजतन्त्र फर्किँदैन। एउटा कुरा।
अब तपाईँको एनसेलको प्रकरणलाई प्राधिकरणले कानुनी प्रक्रियामा गयो भने यी जो भ्रष्टाचारमा मुछिएका हजुरले नाम लिइरहनु भएको छ नि, तिनीहरूमा केही प्रभाव पर्छ?
हजुर, यिनीहरूलाई कारवाही चाहिँ यिनीहरू देशमा बस्ने अवस्था हुँदैन। एउटा कुरा के भने तपाईँ हेर्दै जानुहोस्, नेपाली जनता अहिले यिनीहरू 50 पहिलाको नेपाली जनता सोचिरहेको छ, 50 वर्ष पहिला टेक्नोलोजी थिएन, सञ्चार माध्यम थिएन, युट्युब थिएन, अनि इभन नेपाली जनताको चेतना त्यति स्तरमा त्यो बेला थिएन। त्यो बेलाको काम अहिले गर्न खोजिरहेछ। 4जना युट्युबरले यिनीहरूको त उठीबास लगाइदिन्छ, युट्युबमा यति शक्ति छ। 4जना बोल्ने नेता यदि उसलाई अनि कुनै लोभ माया लोभबाट डर त्रासबाट मुक्ति पायो भने हामी जस्तैले यो सरकारलाई घुँडा टेकाउँछ। उसको निजी सम्पत्ति हो। मैले समितिमा बोलेको नि, प्रधानमन्त्री मन्त्रीको के हो अनि निजी सम्पत्ति उसको बाउले कमाएको सम्पत्ति हो, देशको सम्पत्ति हो, जनताको सम्पत्ति हो, कसैले बेच्न पाउँदैन, कसैले राष्ट्रघात गर्न पाइँदैन। चाहे यहाँको नदी नाला बेच्ने कुरा होस्, चाहे जल जङ्गल बेच्ने, चाहे गिटी बालुवा बेच्ने कुरा होस्, चाहे मान्छे बेच्ने कुरा होस्, हाम्रो मान्छे बेचिरहेछ नि। हाम्रो यो देशको शिक्षा त समाप्त पारेको छ नि। यही काङ्ग्रेसले त्रिभुवन युनिभर्सिटी ध्वस्त गरिदिएको होइन र उल्टै 17वटा युनिभर्सिटी नयाँ नयाँ बनाउने, किनकि आफ्नो झोलेहरूलाई, आफ्नो कार्यकर्तालाई भिसी रेक्टर स्टार बनाउनलाई, किन त्यसको नाममा गाडी चढ्न पाउँछ, उसको पिएले सुविधा लिन पाउँछ, तेल पाउँछ, अरू पाउँछ।
मानिसहरू अलिकति राजनीतिको कुराकानी गरौँ।
हजुर
चुनाव भएको मङ्सिर 4 गते चुनाव भएर यति वर्ष दिनबाट अलिकति केही अगाडि बढेका छौँ होइन।
हजुर हजुर।
फेरि पनि यो देशमा प्रमुख प्रतिपक्षी दलले पनि फेरि हामी मध्यावधिकै लागि तयारी रहनु भने जस्तो अहिले एउटा पूर्व पश्चिममय के अरे राजमार्गमा उनीहरू एउटा चुनावी लहर जस्तो सिर्जना गरिरहेछ। प्रतिपक्षको अर्को चौथो दुलो दलले पनि मिसन 84 भन्दै भनेर हिँड्दै थियो, अहिले बिचमै पनि मध्यावधि हुनसक्छ भनेर हिँड्दैछ। के फेरि यो देशमा मध्यावधि अथवा यस्तै सङ्क्रमण कालकै उसमा लम्बिने देख्नुहुन्छ कि के देख्नुहुन्छ तपाईँले? एउटा राजनीतिको पनि प्रखर विद्यार्थी पनि यो मलाई राम्रोसँग थाहा छ, त्यो के हुँदैछ भन्नु त?
एउटा कुरा तपाईँले बडा समसामयिक प्रश्न गर्नु, मलाई हाँसो पनि उठ्छ। यो जनता झुक्क्याउने काममा कुनै किसिमको मध्यावधि नेपालमा हुँदैन, नेपालमा सम्भव छैन, कुनै सम्भावना छैन।
सम्भावना छैन। एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहेछ, किन भन्दैछ भन्नु?
एमाले किन भन्छ म बताइदिन्छु, तपाईँले कारण त सोध्नु भने एमाले किन भन्छ, मसँग कारण सोध्नु न, जब तपाईँले आफै भन्नु कि एमाले माथि विदेशी र अहिलेको सरकारको प्रहार छ, चाहे त्यो दुर्गा प्रसाईलाई बुखियाचा बनाएर होस् या अरू बनाएर प्रयास होस्, त्यो कुरा सर्पले सर्पको खुट्टा देखे जस्तै एमालेको नेताहरूले केपीले बुझाएको छ। त्यस कारणले आफ्नो कार्यकर्तालाई इन्ट्याक्ट गर्न, मोबिलाइज गर्न, सक्रिय बनाउनको लागि चुनाव, किनकि कार्यकर्ताको चुनाव इन्सेन्टिभ हुन्छ। 4 वर्ष 5 वर्ष पार्टीको झन्डा लिएर कुद्छ, झोला लिएर कुद्छ, के को लागि? चुनावमा टिकट पाउँछु, सांसद बन्छु, विधायक बन्छु, गाउँपालिकाको मेयर उपाध्यक्ष बन्छु, नगरपालिकाको मेयर बन्छु, वडा अध्यक्ष बन्छु, सदस्य बन्छु, त्यसको लागि हो नि। जोगी बन्नलाई त कुनै दलको पछाडि त कुद्दैन। त्यो आश तुरन्तै चुनाव हुनेवाला छ, त्यस कारणले पुरै सङ्गठन मोबिलाइज हुन्छ। र जब कुनै नेता र कुनै दलमाथि प्रहार हुन्छ भने ऊ जनताको बिचमा गयो भने ऊ जोगिन्छ। अहिले यो देशमा केपी ओली र एमाले लाई सिद्ध्याउने प्रयास भइरहेछ, जसरी मधेसमा उपेन्द्र यादवलाई सिद्ध्याउने प्रयास भइरहेछ। त्यस कारणले उनीहरू जनतालाई त केही भन्नु पर्छ, जनतालाई त सही कुरा सकली कुरा त भन्न मिलेन। मेरो माथि प्रहार छ, एमाले माथि प्रहार छ, तब त झन् डराएर कता छोड्न थाल्छ पार्टी। कमजोरको त के हुन्छ भने हाम्रो मधेसतिर उखान छ कि उसको आफ्नो श्रीमती पनि सँगै बस्न चाहँदैन कि मलाई कसले दुःख दिन्छ। त्यस कारणले आफ्नो सङ्गठनलाई बलियो र इन्ट्याक्ट बनाउनको लागि उनीहरूले जनताको बिचमा भनेर चाहिँ जनतालाई आश दिइरहेछ कि तिमीहरू तयारी हो, तिमीहरू एकदम खट्यो भने तिमीहरू त पाउने, म त एउटा पोस्ट लिने हो नि, बाँकी त तिमीहरू नै खाने हो पोस्ट। त्यस कारणले म सङ्गठन मोबिलाइजेसनको लागि एउटा आशा देखाएको एमाले हो।
एमाले राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा अस्तिसम्म मिसन 84 भन्दै थियो,
राष्ट्रिय स्वतन्त्र पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी पनि त केही हो भने मधेसमा उसको केही छँदै छैन, पहाडमा केही छँदै छैन, छ
अस्ति जलेश्वरमा केन्द्रीय समिति बैठकलाई उनीहरू प्रभाव देखाउने त खोजिरहेछ नि।
होइन। बैठक बसेपछि नेपालभित्र त नेपालको संविधानले ग्यारेन्टी गरेछ, जहाँ गएर पनि भेला गर्न पाइन्छ, बोल्न पाइन्छ, घुम्न पाइन्छ। म जुम्लामा बैठक गरेँ भने कसैले रोक्छ? म जाजरकोटमा गएँ भने कसैले रोक्छ? त्यस कारणले जलेश्वर मात्र मधेसमा कहीँ छ एउटा पनि सिट छ। अस्ति बाह्रमा पनि टेस्ट भइहाल्यो नि, बाह्रको उपचुनावमा त्यहाँ रमेश खरेलले लडेको थियो तर जित्यो, मलाई लाग्छ जमानतै जब्त भयो होला।
हो,
त्यस कारणले मधेसमा किनकि उहाँको सङ्गठन नै मधेसलाई बुझ्न सकेका छैन, सङ्गठनमा मधेसको रिप्रेजेन्टेसन छैन। अनि एउटा उखान थियो नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन,
मिसन 84 भनेर हिँडेको राजसभा किन मध्यावधिको निर्वाचन कुरेर बसिरहेछ भन्नु त?
होइन, एउटा कुरा के भने मिसन 84मा धेरै कमेन्ट आउन थाल्यो। अहिले जित्या चाहिँ केही काम नगर्ने, 4 वर्षपछि काम गर्छु त्यो भनेर जनताले तिमीसँग पर्खिन्छ। म आज जुन पदमा छु आज इमान्दारीपूर्वक काम गर्छु, त्यसको आधारमा मूल्याङ्कन गरेर 84 भने अहिले त मिसन 84 त्यो त हावा खाने कुरा हो नि। हाम्रो मधेसमा एउटा उखान छ, भएको छोरा मरिजा पेटमा भएको बच्चालाई उपचार गरेर आउने। अहिले जुन जित्या छ 21 सिट, हो त्यही हो नि।
भएको छोरा मारेर पूर्णिमाको व्रत बसाउँ भने जस्तो।
त्यस कारणले तपाईँले बताउँछु 21 सिट छ उसको, त्यो 21 सिटको त अहिलेको गभर्नेन्समा योगदान दिनु पऱ्यो नि। अहिलेको देशको विसङ्गति विकृति जुन छ त्यसलाई त्यसको बारेमा कुरा उठाएपछि 84मा जनता त्यतिकै भोट दिन्छ नि। तर म अहिले केही पनि बोल्दैन, मुखमा टेप लगाउँछु, एनसेलको कानमा पनि बोल्दैन, अरू कानमा बोल्दैन, प्रधानमन्त्रीको भ्रष्टाचारमा पनि बोल्दैन, किन मलाई गृहमन्त्री फेरि चाहिएको छ त्यो भनेर जनता पत्याउँदैन। त्यो मिसन 84 केही काम लाग्दैन,
तपाईँले भन्नुभयो अब मध्यावधिको सम्भावना छैन भनेर भन्नुभयो।
कुनै सम्भावना छैन। यो देशमा मध्यावधि हुँदै हुँदैन। मध्यावधि त पछिल्लो कार्यकालमा पनि केपी ओली दुई तिहाईको सरकारले पनि गर्न खोजेको थियो, भयो भएन नि।
मध्यावधि हुँदैन भने अब यो अहिलेको जुन गठबन्धन छ, सत्तारूढ गठबन्धन छ,
यो संविधानले दिँदैन, यो संविधान फालेपछि मात्र मध्यावधि हुन्छ।
यो गठबन्धन जुन छ यसको भागभन्डा हामी सबैलाई थाहा छ सार्वजनिक रूपमा। प्रचण्ड केही समय त्यसपछि शेरबहादुर देउवा, माधव कुमार नेपालसँग पुग्ने भनेर भनिएको छ।
माधव कुमार नेपाल दोबारा नेपालको प्रधानमन्त्री बन्दैन।
त्यसै गरी यो गठबन्धन यसरी चल्न सक्ने?
माधव कुमार नेपालको जुन एग्रिमेन्ट छ त्यो ठगी एग्रिमेन्ट हो।
शेरबहादुर
शेरबहादुर देउवा त्यो बेला 2 वर्षपछि बन्ने परिस्थिति शेरबहादुरको कस्तो रहेछ
देउवालाई हस्तान्तरण गर्नुहुन्छ कि गर्नुहुन्न? प्रचण्डले सत्ता हस्तान्तरण
मलाई लाग्दैन। प्रचण्ड त्यति इमान्दार व्यक्ति होइन, गर्दैन।
गर्दैनन्?
प्रचण्ड भनेको साइन्समा एउटा पेन्डुलमको प्र्याक्टिकल हुन्छ। त्यो पेन्डुलम के हुन्छ भने यसलाई हल्लाएपछि 180 डिग्रीमा स्विङ गर्छ, बिचमा बस्दैन। प्रचण्ड के भने एकचोटि रियाक्ट गरेर इन्डिया पुग्छ, अर्कोचोटि रियाक्ट गरेर चाइना पुग्छ विदेशको हिसाबमा, एकचोटि रियाक्ट गरेर ओलीको पाउमा पुग्छ, अर्कोचोटि रियाक्ट गरेर शेरबहादुरको पाउमा पुग्छ। यथार्थ त्यही हो नि अहिलेसम्म उसको इतिहासको।
त्यो बेला के हुन्छ त अहिलेको गठबन्धन चाहिँ प्रचण्डले?
त्यो जब शेरबहादुर माग्न खोज्छ त्यसपछि दौडेर ओलीसँग मिल्छ, भन्छ कि 1 वर्ष मलाई खान दिनुहोस्, तपाईँ 1 वर्ष भन्नुहोस्। उसले आफ्नो प्रफिट बाहेक उसको देश र जनता पार्टीप्रति केही छैन। माओवादी पार्टी पनि कहीँ छैन। 4 ग्रुपको मोर्चा हो। एउटा जनार्दन शर्माको ग्रुप छ, एउटा वर्षामान पुन अनन्तको ग्रुप छ, एउटा अहिलेको गृहमन्त्री नारायण काजी श्रेष्ठको ग्रुप छ जुन मसालबाट आएको छ, जुन लीलामणि पोखरेलहरू सबै छ नि, अनि त्यो गिराजमणिहरू, अर्को शक्ति बसन्तको छ। यो चारैलाई के गर्छ, लडाइँ भिराइराख्छ, दुईटालाई सत्तामा राख्छ, दुईटालाई बाहिर राख्छ। अब यिनीहरूको सत्ता खाएको पुग्यो शक्ति बस्नेतको नारायण काजीको, त फेरि 1 वर्षको लागि उसलाई वर्षामान पुन र जनार्दनलाई छिराउँछ। त्यो उसको ट्याक्टिक्स चलेको। अनि यसलाई के भन्छ, म्याकाभेलियन पोलिटिक्स भन्छ। लडाउने भिराउने जुन म्याकाभेलीले प्रिन्स लेखाएको छ नि, पोलिटिकल साइन्सको सबभन्दा अथेन्टिक डकुमेन्ट मानिन्छ, त्यो म्याकाभेलीको प्रिन्सको अनुसार उसले लडाइ भिराइ डिभाइड एन्ड रुल भन्छ नि। ऊ माओवादीको नेताहरूलाई डिभाइड गरेर तिनीहरूलाई उठीबास लगाएर आफू मजाले आफ्नो आफ्नो परिवारको हित संरक्षण गरिरहेछ।
त्यसो भए तपाईँ यो भन्दै हुन्छ
उसको निष्ठामा म तपाईँलाई बताउँछु, उसको निष्ठामा कहीँ पनि देश छैन, कहीँ पनि जनता छैन, कहीँ पनि माओवादी विद्रोह छैन, माओवादी पार्टी छैन। उसलाई थाहा छ कि म पछि यो पार्टी डिसमेन्टल हुन्छ, त्यस कारणले मैले जति फाइदा आफ्नो ज्वाइँलाई, छोरीलाई, भाइलाई, सबैलाई, नाति नातिनालाई जति दिलाउन सक्छु त्यति नै यसको उपलब्धि हुन्छ। मैले सुरुमा पनि भनेको थिएँ यो जनयुद्ध नै धनयुद्ध थियो, धनको लागि युद्ध थियो, जो धन प्राप्ति पनि भयो आफ्नो।
प्रचण्डको कस्तो नजिर छ भने प्रचण्डले इमान्दारिता साथ अघिल्लो पटक शेरबहादुर देउवालाई झन्डै 8-9 महिनामा सत्ता हस्तान्तरण गर्नुभएको थियो। अहिले पनि प्रचण्डले इमान्दारिता साथ शेरबहादुर देउवाको पोल्टामा यो सत्ता पुर्याइदिन्छन् भनेर आम मान्छेले आकलन गरिरहेका छन्। तपाईँले त्यो हुन्न भन्दै हुन्छ होइन? फेरि पनि
मलाई एउटा कुरा के भने त्यो प्रचण्डले पो आति भएको नि, त्यसको म आँखो देखा हाल म आफै I witness हुँ।
त्यति बेला तपाईँ काङ्ग्रेसमै हुनुहुन्थ्यो,
होइन, काङ्ग्रेसमा त्यो प्रचण्डको सबभन्दा नजिकको मान्छे थियो नि। भारतको दबावमा डरले दिएको, त्यहाँको एनएसएदेखि लिएर एम्बासडरदेखि लिएर अनि विभिन्न इन्टेलिजेन्स एजेन्सीको मान्छे दिनका दिनमा त्यो दिइहाल्नुहोस् दिइहाल्नुहोस्,
अहिले त्यस्तो हुँदैन?
अहिले हुँदैन।
किन हुँदैन भन्नुहुन्छ?
किन प्रचण्डको लागि जिन्दगीको अन्तिम चान्स, त्योभन्दा अब त फ्युचरमा प्रचण्ड प्रधानमन्त्री त बन्दैन। कुन नियमले बन्छ, कुन कानुनले बन्छ, कुन स्ट्रेन्थले बन्छ? माओवादीले 10 सिट पनि जित्छ यो देशमा, यो पत्याउने कुरा हो। अहिले पनि त काङ्ग्रेस एमाले सरी काङ्ग्रेस र जुन माधव नेपालको पार्टी छ अथवा लोसपा, यिनीहरूको सबैको सहयोगमा जितेको, त्यो पनि जाबो 32 सिट
त्यसो भए केपी ओली र प्रचण्ड फेरि मिल्छन् अब केही समयपछि।
मिल्छ नि। ऊ आफ्नो स्वार्थको लागि जोसँग पनि मिल्छ। प्रचण्डको के हो भने मेन एजेन्डा आफ्नो स्वार्थको रक्षा गर्ने सर्व।
केपी ओलीको बाध्यता हो कि होइन मिल्ने? केपी ओलीको बाध्यता हो कि होइन प्रचण्डसँग मिल्नुपर्ने?
अनि केपी ओली अहिले सत्ताको बाहिर छन्, उसलाई जुन काङ्ग्रेसले कोशीमा जुन धोका दियो, त्यो धोकाको बदला फेरि काङ्ग्रेसले लिन खोजिरहेछ, मेरो बुझाइ त्यो। र काङ्ग्रेसले केपी ओलीसँग हात मिलाएन भने ऊ प्रचण्डसँग हात जति बेला पनि मिलाउन सक्छ। प्रचण्डले त्यही खोजिरहेछ, त्यसको वातावरण बनाइरहेछ। किन अहिले केपी ओली प्रचण्डको पुनर्मिलन पनि त त्यसैको लागि हो नि, लगातार।
अब अलिकति छिमेकको कुरा गरौँ। छिमेकको 5वटा राष्ट्रहरूमा चुनाव भइरहेको थियो, त्यहाँ भाजपा फेरि पनि एक किसिमको शक्तिमा आउने, अझ भारी शक्तिमा आउने जस्तो देखिन्छ।
हजुर,
त्यसले नेपालको राजनीतिमा केही चेन्ज हुने अथवा हाम्रो जसरी अहिले पछिल्लो समय धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रमाथि नै, यो संविधानमाथि नै जसरी प्रहार हुन थालिरहेको छ यहाँ आन्तरिक रूपमा, त्यसमा त्यो बढोत्तरी हुने सम्भावना अथवा बाह्य फ्याक्टरले केही काम गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
एउटा कुरा के भने हाम्रो नेताहरूको गेरुवा वस्त्र धारण काम झन् बढ्छ। लिगलिगे दौड जस्तै, जस्तै गोर्खाको लिगलिगे दौड थियो नि, को दौडेर जान्छ त्यही राजा हुन्छ, को बढी गेरुवा वस्त्र धारण गर्छ त्यसमा शेरबहादुरजी, प्रचण्डजी, ओलीमा कम्पिटिसन हुन्छ। दोस्रो कुरा नेपालको लोकतन्त्रको लागि घातक हुन्छ, नेपालको संविधानको लागि घातक हुन्छ,
भारतमा भारतीय जनता पार्टी शक्तिमा आउनु भनेको नेपालको लोकतन्त्र र संविधानमाथि,
नेपालको संविधानमाथि खतरा हो।
संविधान त हामीले बनाएको हो, हामी सार्वभौम सत्ता देश हो, कसरी पर्छ भन्नु त मानिज्यू?
गेरुवा वस्त्र हामीले लगाएको, त्यो उज्जैन जाँदाखेरि तपाईँले लगाइदिएछ भने यहीँ पशुपतिमा किन लगाइदिनु? पशुपतिमा त दौरा सुरुवाल लगाएर धेरै क्रिस्चियन भएपछि पशुपतिमा गयो, तर केमा गयो? दौरा सुरुवालमा गयो, गेरुवा वस्त्रमा त गएन नि प्रचण्ड। केपी ओली नि पशुपतिमा जान्छ त के हुन्छ? दौरा सुरुवालमा जान्छ, गेरुवा वस्त्रमा जान्छ।
त्यसो भए धर्मनिरपेक्षता खतरामा छ नेपालको संविधानको।
यहाँ मान्नु धर्म एउटा कुरा के भने संविधानमा चारवटा पिलर छ,
सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशिता।
गणतन्त्र र समावेशिता। यो चारवटामा एउटा हटाउन खोज्यो भने संविधान जान्छ, एउटा हट्दैन, एउटा हटाउने कसैको ताकत छैन। यो कुनै राजनीतिक दलको ताकत छैन कि यसको एउटा पिलर हटाउने, हटायो भने पुरै संविधान जान्छ र त्यसको परिणाम भयावह हुन्छ।
धर्मनिरपेक्षता हटाउनु कसो?
म त्यो बुझिरहेको छु। नेपाली जनता अग्रगमनको सूचक हो। अग्रगमनलाई पश्चगमन गर्न खोज्यो, प्रतिगमनतिर लग्न खोज्यो भने नेताहरूको या विदेशीको चाकरी गरेर कसैलाई खुसी पार्नलाई, त्यसमा मलाई लाग्छ कि नेपाली जनता बर्दाश्त गर्दैन।
तर पछिल्लो समय नेपालमा जसरी धार्मिक दङ्गाका घटनाहरू देखिए,
त्यो गराइएको नि के हो भने प्रचण्डको सरकारको निर्माणै त्यसैको लागि गरिएको छ नि। कमजोर सरकारको पालामा जम्मै चिज गराउन पाइन्छ।
त्यो सेटिङमा भइरहेछ, षड्यन्त्रमा भइरहेछ।
नेपालमा दङ्गा विदेशीले गराइदिएको, नेपालमा दङ्गा हिन्दू मुस्लिमको दङ्गा नेपाली कहिले पनि हिन्दू मुस्लिम दङ्गा गर्ने खालको जातै होइन। त्यस कारण त्यो नसफल भएर त दुर्गा प्रसाई अर्को तरिकाले गर्न खोज्यो नि। त्यसै कारण तपाईँलाई बताउँछु, दङ्गा जुन हुन्छ त्यो इक्वल प्यारिटीमा हुन्छ। नेपालमा जब 5% मुस्लिम छ त्यसले हिन्दू 85% हिन्दूसँग दङ्गा गर्न सक्छ? 5 जना 80-85 जनासँग लड्न सक्छ? सक्दैन नि, बोल्दै बोल्दैन। फेरि नेपालको मुस्लिम त्यति रिजिड पनि छैन।
यसलाई बनाउन खोजिरहेछ जबरजस्ती।
त्यसलाई त के भने त्यसको स्पिल ओभर इफेक्ट युपी बिहारको चुनावमा प्रभाव पार्नलाई गर्न खोज्दैछ। नेपाल इन्डियाको most populous state, most chronic poverty, most literacy rate कम भएको स्टेट हो त्यो। Bihar is known for cheap labour in the every part of the India. जसरी नेपालले चिप लेबरको रूपमा चिनाउँछ, यो नेपालको राजनीतिक दलले, यो लुटेराहरूले नेपाललाई के गरिदियो? नेपाललाई गरिब सस्तो श्रमिकको देश बनाइदियो। त्यसको प्रमाण हाम्रो अन्तर्राष्ट्रिय एयरपोर्ट छ, अनि त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको हेर्नुहोस्, फोटो हेर्नुहोस्, कस्तो कहाली लाग्दो अवस्था छ,
4 महिनापछि भारतमा फेरि अब लगभग निर्वाचन हुँदैछ, लोकसभाको निर्वाचन हुँदैछ। त्यसो भए नेपालमा अघि तपाईँले भने जस्तो धार्मिक दङ्गा, नेपालमा नेपालको यो समावेशिता, सङ्घीयता, धर्मनिरपेक्षताका विरुद्ध जसरी आवाज उठिरहेको छ, यो बढेर जान्छ भन्ने तपाईँको तर्क हो?
बढेर जान्छ, बढ्छ।
बढ्छ? कहाँसम्म बढ्न सक्छ भन्नु त?
अब त्यो त अब राजनीति त ठक्कै ज्योतिषको त खेल होइन नि, म ज्योतिष त होइन नि कि भन्नु कि यही हुन्छ। तर
हामीसँग थेग्न सक्ने तागत
नेपाली जनताले चाह्यो भने थिएन, जस्तै थेगेर संविधान बनायो कि बनाएन, प्रमाण छ नि।
भारतले त्यति बेला पनि
थेगेर गणतन्त्र आयो कि आएन? सुरुमा पनि त फर्स्ट दिनको विज्ञप्ति भारतको हेर्नु न, राजालाई स्पेस दिनै पर्छ थियो नि। तर जनताले नमानेपछि रिङ रोडमा ओर्लेपछि के भन्यो? अनि India with people of the Nepal, sentiment of the people of the Nepal. न त त्यही इन्डियाले म पढ्दाखेरि त्यहाँ एउटा थ्योरी थियो, फ्रेज भन्थ्यो, two pillars in Nepal, multi party democracy and constitutional monarchy. आखिर कन्स्टिट्युसनल मोनार्कीलाई त नेपाली जनताले त हटाएर रिपब्लिक त बनायो नि। त्यस कारण मैले के भन्छ, मेरो विश्वास नेपाली जनतामाथि हो। नेपालको बारम्बार भनिरहेको छु, नेपालको जनताको निष्ठा, इमान्दारिता, कर्मठता र देशभक्तिमा क्वेसन गर्न सकिन्न।
तर यो धर्मको अन्धता जसो हुन्छ।
तर यहाँको नेता, यहाँको व्यापारी, जुन बिचौलियाहरू र यहाँको कर्मचारी देशलाई बर्बाद पारेको छ, त्यसैलाई हामी ठिक पार्ने प्रयासमा मात्रै छु।
हस्, अमूल्य समय दिनुभयो, धेरै धन्यवाद।
हस्, तपाईँलाई धन्यवाद। सिलगढीमा सामान गरेर।
तर एउटा कुरो नि मान्यज्यू, दुर्गा प्रसाद।